एजुकेसनमा 40 हानिदियो भने अन्तिममा सिलेक्सन हुन्छ त्यही 40 मार्क्स हाल्छ। अब हेभिङ त बरु चेन्ज हुन्छ होला, 12वटा फेरि 14 हान्नुपर्छ उता होइन, मिनिमम। हेभिङ चेन्ज हुन्छ, एजुकेसन चेन्ज हुँदैन। एजुकेसनमा यहाँ 40 नै 40 हान्यो भने 40को 40 नै हुन्छ सधैँको लागि।
है गाइज, यहाँ चाहिँ हाम्रो सरले भाइहरूलाई लेक्चर दिइराख्नु भएको छ राम्रोसँगले।
त्यस्तो हुन्छ। त्यस कारणले अलिक मिहिनेत गरेर पल गर्ने, तिमीहरू कमजोरी छ, कमजोर भयो भनेर हात उठाउने होइन, किताब खोज्ने, किताब मामाहरूलाई भन्ने, किताब अर्डर गर्ने भनेर त्यो किताबको एउटा नछोडिकन सबै सिक्ने हुन्छ। बुक पाउँछ यस्तो है, थाहा छ होइन? यो सेलेक्सनको बुक चाहिँ यहाँ मैले मामाहरूलाई पनि भनिदिएको छु, यहाँ एउटा लाइब्रेरी जस्तो बनाउनुपर्छ, यहाँ 40-50वटा बुक राख्नुपर्छ। अनि केटाहरूलाई पढाउँदाखेरि त्यहीँ एउटा निकाल, यहाँ निकाल भने निकाल्नु लगायो, यहाँ राख्यो पढ्छ, होस्टेलमा बसेर पनि पढ्छ, प्र्याक्टिस गर्छ। बरु बुकको पैसा दिनु पर्छ भनेको छु, हुन्छ त भन्नुभयो। मैले अस्ति नै भनिदिएको थिएँ, एउटा ऱ्याक बनाउनुपर्छ, बुक राख्नुपर्छ है, इङ्ग्लिसको पनि बुक राख्ने 40-50वटा। अनि यो वर्ष अर्को वर्ष फेरि 20वटा थप्ने, अर्को वर्ष फेरि 20वटा थप्ने, जति पढे पनि हुने खालको किताब है। प्रत्येक वर्ष 15-20वटा थपिरहनुपर्छ, किताबै किताब हुन्छ। एक किताब पायो भने त तिमी हान्ने होइन, झट्टा पढ्दै जाने।
यहाँ चाहिँ भाइहरूले ध्यान दिएर सुनिराख्नु भएको छ है त।
अरू सेन्टरले त्यस्तो त गर्छ नि, त्यही पुरानो केटाहरूको यो वर्ष भर्ती लाएर जान्छ, त्यही बुक छोड्छ, पढ्छ, छोड्नेले त्यही राख्नुपर्छ। अर्को वर्ष बुकै बुक भइहाल्छ, कति बुक हुन्छ, कहिल्यै अभाव होइन। ल यस्तो बुक चाहिँ ल्याउनु लगाएर बुकको केही नछोड्ने, इङ्ग्लिस पनि केही नछोड्ने, म्याथ पनि केही नछोड्ने, सबै सिद्धाउने प्र्याक्टिस गर्ने, अनि त्यत्तिकै पनि जाने भयो होइन। प्र्याक्टिस गरेको गरेपछि एउटै क्वेसनलाई 10 चोटि दोहोऱ्याएपछि त्यसै पनि जान्ने भएन नि। ल अब मैले तिमीलाई हिजो टेस्ट गरेको क्वेसनमा तिमीहरूको फर्स्टचोटि भएर होला धेरैले बिगारेको छ होइन। अब किन बिगारेको त्यो चाहिँ अब तिमीहरूले नै बुझ्नु पऱ्यो। अब यो फर्स्टचोटि भयो, मैले फेरि तिमीहरूलाई यस्तो 12वटा क्वेसनको सोधेको पनि थिइनँ होइन। जिसीलाई चाहिँ यसरी नै सोध्छ, यस्तै यस्तै हुन्छ। अझ मैले अझै एक दुईवटा सजिलो पारेको गाह्रै हुन्छ भनेर अलिकति गाह्रो पनि सोध्नु सक्छ। ल यो म दिन्छु ल।
यहाँ चाहिँ हाम्रो भाइ लेट आएको अवस्था, लेट आएको अवस्था।
नम्बर त ग्रुपमा हेरिहालेर सुसन राई, हुमराज राणा मगर, बिना विनोद हो। हजुर, यसो। ल विनोद यसलाई ब्लक लेटरमा लेख्नु ल, यसो स्मल लेटरमा लेख्नु हुँदैन है। विवश राई, क्षितिज राई, विशेष आङ्बो, विशेष, यो योङचोक लिम्बू, योङचोक, मौसम लावती, कमल लिम्बू, ल कमल मेहनत गर्नुहोस् है, शरण बस्नेत, एसोसन, ए एसोसन हो, अलिकति स्पेलिङ मिलेन कि हेर है। हिमाल तामाङ, अग्नि चामलिङ राई, अग्नि, पवन राई, अनिस माझी, अनिस माझी,
यसले सर पेपर दिएन अरे।
किन, राज लिम्बू,
यो सर।
सन्तोष लिम्बू, जेसस तामाङ,
सर हेरेन, कोर्दै कोर्दै गर्छ सक्दैन।
ल सिधा सिधा, जेसस तामाङ, जेसस, विज्ञान तामाङ। ल ल अब यहाँ ध्यान दिएर सुन है।
अनिस भाइ, अनिस भाइ, पास कि फेल? पास कि फेल? पास। खोइ हेरौँ, खोइ हेरौँ।
ल अब यहाँ ध्यान दिएर सुन है। यो फर्स्ट क्वेसन छ, यो त धेरैले मिलाएको छ होइन।
भाइ पास कि फेल? भाइ पास कि फेल? हाँ, के भनेको हो? खोइ हेरौँ त।
ल यो 8 भयो होइन, 8 डिभाइडेड 5, बनाउनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? यसलाई 20 बनाउनुको लागि कतिले मल्टिप्लाई गर्नु पर्यो?
यो 20 बन्छ कि बन्दैन? यसलाई 20 बनाउनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? टूले। तलमा त मल्टिप्लाई गर्नु पाइँदैन, तलमा दुईतिरै गर्नुपर्छ कि, बुझ्यौ? अब यो 20 20 सेम भएको भएन, एउटा लिने हो, 20 20 सेम भयो, एउटा लिने, बुझाइयो?
ल यहाँ चाहिँ हाम्रो भाइ राम्रोसँगले पढिरहेको छ धमाधम,
अब यो के को 15 माइनस 6 हो, 15 माइनस 6 भने कति हुन्छ?
देख्न सक्नुहुनेछ।
यो 15 अनि यो 6, 9 बाई कति उब्रियो? ल कति उब्रियो? 9 बाई 20। ल अब 1/4 उसको आमालाई दियो हैन, अब उसँग 3/4 रहेको रहेन, यस उसँग जति रहेको थियो त्यसको चाहिँ 2/5 चाहिँ उसको बाउलाई दियो। उसँग जति उब्रेको थियो त्यसको 2/5 चाहिँ बाउलाई दियो, बाउले 3/10 पाएको भएन। अब उसँग कति उब्रियो त भन्दाखेरि उसँग जति थियो त्यसमा बाउलाई दिएकोबाट माइनस गर्नु पर्यो। माइनस गर्दाखेरि यो 20 र 10 र 4 को एलसिएम 20 हुन्छ। यसलाई 20 बनाउनु पर्यो भने 5ले मल्टिप्लाई गर्नु पर्यो, यसलाई 20 बनाउनु पर्यो भने 2ले मल्टिप्लाई गर्नु पर्यो हैन। 10लाई 2ले मल्टिप्लाई गर्दा हुन्छ कि हुँदैन? त्यस कारणले अब मल्टिप्लाई गर्दा 6 भयो, यो 15 भयो। 15 माइनस 6 भने कति हुन्छ? 9। सकिँदै गयो।
त्यसरी बुझेको थिएँ।
हुन्छ, त्यो मैले केही त भन्नु खोजेको। त्यसो गर्दा बुझ्छ भने मैले के लेखेँ?